श्री स्वस्थानी व्रतकथा माघ महात्म्य एकोनत्रिंशो अध्याय। चन्द्रावती स्वगृह प्रवेश वर्णन नाम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले श्रद्धापूर्वक शाली नदीमा बगाइदिएका ती 8 रोटीहरूमध्ये 4 रोटी नागिनीले पाइन् र यस्तो अपूर्ण रोटी कसले बगाएछ? मेरा स्वामी घरबाट बाहिर गएको 12 वर्ष भइसक्यो, कता जानुभयो होला, कुनै खबर छैन। यहाँलाई पहिले नखुवाई म एक्लै कसरी खाउँ, बरु खोजी गर्न जान्छु, भेट भएमा दुई दुईवटा रोटी बाँडी खाउँला भनी सम्झिएर शाली नदीका किनारै किनार जान लागिन्। ती 8 रोटीहरूमध्ये 4 रोटी नागले पाएर औ कति राम्रा रोटी पाएँ, यी रोटी कसले बगायो होला? मैले घर छाडेको पनि 12 वर्ष भयो, मेरी पत्नीलाई नखुवाई यी रोटी एक्लै कसरी खाउँ? अब झट्टै घर पुग्छु र दुई दुईवटा बाँडी खाउँला भनी आफू रहेको गण्डकी किनारमा किनारै किनार नाग पनि घरतिर लागि। यसरी दुवैले खोजी गर्दै जाँदा खोजी गर्दै आउँदा शाली नदी र गण्डकीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका कृपाले ती दुवै नाग नागनीको भेट भयो। अति हर्ष मान्दै नागिनीले, हे स्वामी, यतिका वर्षसम्म मलाई घरमा एक्लै छाडी कहाँ जानुभएको थियो? मेरा भाग्यले आज तपाईँलाई दर्शन पाउन सकेँ। कसैले बगाएका यी अपूर्व 4 रोटी मैले पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै नखुवाई एक्लै खान मन लागेन र खोजी गर्दै घर छोडी आएकी हुँ। दैव सम्भोग भेट भयो, लौ खानु। अझ भने 4 रोटीमा 2 रोटी पतिलाई दिँदै भनिन्। ती रोटी देखेर नागले पनि, हे प्रिय, तिमीले जस्तै मैले पनि 4 रोटी पाएको छु, तिमीलाई नखुवाई म एक्लै कसरी खाउँ भनी साथै ल्याएको छु, लौ खाऊ भनी आफूले पाएका 4 रोटीमा दुई दुई रोटी नागिनीलाई दिए। यसरी ती दुवै नाग नागिनीले 4वटा रोटी खाइसकेपछि नागले नागिनीसित भने, हे प्रिय, 12 वर्षसम्म हाम्रो भेट नभएको आज यिनै रोटीका कारण भेट भयो। यी रोटीहरूको ठुलो महिमा हुनुपर्दछ। जसले यी 8 रोटी बगायो तिनका सबै इच्छाहरू सिद्ध होऊन्, लक्ष्मीले कृपा गरून्, रोग शोक हटेर जाउन् भनी धेरै आशीर्वाद दिए। ती कुरा सुनि नागिनीहरूले भनिन्, हे स्वामी, म पनि त्यसलाई आशीर्वाद दिन्छु। आदि आदित्यादि नवग्रहले त्यसका सम्पूर्ण पीडा शान्त गरून्। हामी झैँ पति पत्नी बिछोड हुन गएको भए चाँडै तिनीहरूको भेट होस्। यसरी आशीर्वाद दिएर दुवै नाग नागिनी आफ्ना घर गए। हे अगस्त्य मुनि, उता उता लावण्य देशका बासिन्दाहरू शाली नदीमा स्नान गर्न दिनहुँ जान्थे। एक दिन त अत्यन्त दिव्य रूप भएकी चन्द्रावतीलाई नदी किनारमा देखेर तिनीहरूले सोधे, हे सुन्दरी, तिमी देवकन्या हौ कि नागकन्या? नागकन्या को हौ? स्वर्गका अप्सरा हौ कि स्वर्गकी अप्सरा हौ कि यहाँ कसरी एक्लै किन बसिरहेकी छौ? ती स्नानार्थीहरूको कुरा सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, तपाईँहरूले सोधेको जस्तै म कोही पनि होइन। म त वरुणपुरका अग्निस्वामी ब्रह्माणीकी पुत्री गोमा ब्रह्माणीका पुत्र नवराजकी स्त्री हुँ। मेरो नाम चन्द्रावती हो। स्वर्गका अप्सराहरू यहाँ आई शाली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरेका थिए र मैले पनि उनीहरूकै संसर्गमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरी रातभर जागरण बसी अहिले स्नान गर्न निस्किएकी हुँ। ती सुन्दरी स्त्रीहरूका कुरा सुनि लोकहरूले आश्चर्य मानी भनी, गोमाका पुत्र नवराज हाम्रा राजा हुन्, राजा समक्ष यो कुरा बिन्ती गरौँ भनी सल्लाह गरी शाली नदीका तीरमा रहेकी चन्द्रावतीका सबै कुरा राजालाई सुनाए। तिनीहरूका कुरा सुनि राजा नवराजले चन्द्रावतीलाई सम्झाउँदै सम्झँदै ती प्रजाहरूलाई भने, हे प्रजाहरू हो, तिमीहरूले साँचो कुरा गर्यौ। ती चन्द्रावती नाम गरेको स्त्री मेरी पत्नी हुन्। राज्यको काजले गर्दा बाहिर राखेको थिएँ। अब तिमीहरूलाई गई लिएर आऊ। यति भनेपछि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी पत्नी चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछन्। तिनले नाना वस्त्र अलङ्कार र ढोली सहित प्रजाहरू र फौज साथ गरी उनलाई लिन त्यहाँ जाऊ। म पनि केही परसम्म आउँला। राजाको हुकुमपछि चन्द्रावतीलाई लिन ठुलो लावा लस्करका साथ मन्त्री शाली नदीका किनारमा पुगे। चन्द्रावतीका छेउमा पुगे, प्रणाम गरे। उनले, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएका हुनाले लिन आएका हौँ। यो वस्त्र अलङ्कार पहिरेर डोलीमा बस्नु आउँछ भनी चन्द्रावतीले पनि, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथेँ। आज प्रत्यक्ष दर्शन पाउने भए भनी हर्षले गदगद हुँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार प्रणाम गर्दै प्रार्थना पनि गर्न लागिन्। हे करुणामयी, हे लोकेश्वरी, हे जगन्माता, दुःखका सागरमा डुबिरहेकी यो पापिनीलाई उद्धार गरी लावण्य देशकी रानी बनाइदिनु भयो। म अनाथमाथि तपाईँको सुदृष्टि पर्न गयो। हे सर्वशक्ति सम्पन्न परमेश्वरी, मेरो कोटी कोटी नमस्कार छ भनी मनमा ठुलो आनन्द मानी वस्त्र अलङ्कार पहिरी टोलीभित्र बसी अघि अघि फौज र पछि पछि प्रजाहरूलाई लगाई नाना थरीका बाजा गाजा साथ चन्द्रावती लावण्य देशतिर गइन्। नवराज राजाले पनि चन्द्रावती आइपुग्न लागेको खबर सुनि केही ओरसम्म आई नाना मङ्गल यात्रा गरी दरबारतिर लगे। इति श्री स्कन्दे पुराण केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा श्री चन्द्रावती स्वगृह प्रवेशो नाम एकोनत्रिंशो अध्याय। 29 अध्याय 29 अध्याय समाप्त। धन्यवाद।